प्रेरक प्रसंग, संगतको प्रभाव। वनमा अवस्थित आश्रममा बसेका आफ्ना गुरुलाई भेट्न राजा गएछन्। सन्ध्योपासनाको समय आइपुग्यो। गुरुले राजालाई पनि आफैसँग ध्यानमा बस्ने इशारा गरे। गुरु ध्यानस्थ भए, तर वशमा नभएको चञ्चल मनले राजालाई ध्यानमा बाधा गरिरहेको थियो र उनी घरिघरि आँखा खोलिरहन्थे। त्यत्तिकैमा एउटा बाघ उनीहरू बसेतिर गर्जिँदै आइरहेको राजाले देखे। जंगलको राजालाई देखेर देशका राजा भयभीत भई बच्न हतपत रुखमाथि चढे, तर गुरु टस्का मस भएनन्। उनलाई लाग्यो गुरुको इहलीला आज सिद्धियो। बाघ गर्जिँदै आयो र गुरु ध्यानस्थ बसेकै ठाउँ हुँदै आफ्नै बाटो वनतिर लाग्यो। ज्यान बचाउन बाघबाट बच्न रुख चढेका राजा छक्क पर्दै तल ओर्लिए। ध्यानस्थ गुरुले केही बेरपछि आँखा खोले र दुवै कुटीतिर लागे। बाटामा सँगै हिँडिरहेका बेला गुरुको गालामा एउटा लामखुट्टे टोक्न आयो। लामखुट्टेलाई उनले प्याट्ट हानेर मारे। यो देखेर राजाले आफूलाई रोक्न सकेनन् र आश्चर्यचकित हुँदै गुरुलाई प्रश्न गरे, गुरुदेव, मेरो मनमा एउटा प्रश्न उठेको छ। केही क्षण अघि हाम्रो नजिक एउटा खतरनाक बाघ आएको थियो। तपाईँ डराउनु भएन र उसबाट बच्न तपाईँले केही प्रयास पनि गर्नु भएन। तर अहिले एउटा लामखुट्टेले टोक्दा त्यसप्रति क्रोधित भई तपाईँले त्यसलाई मारिदिनु भयो। बाघ आउँदा विचलित नहुने गुरु किन लामखुट्टेसँग यति क्रोधित हुनुभएको? गुरु गम्भीर भए र भने, तिम्रो भनाइ ठिक छ। जुन बेला बाघ आयो म परमात्माको सत्संगमा थिएँ। जसरी बाघ कराउँदै आयो त्यसरी नै गयो। मलाई कुनै डर लागेन। तर जब मलाई लामखुट्टे टोक्न आयो म तिम्रो साथमा थिएँ। तिमी राजा हौ, रिसाउनु तिम्रो स्वाभाविक गुण हो। तिम्रै सङ्गतले मलाई पनि रिस उठ्यो र लामखुट्टेलाई मार्ने भाव आयो। यो सङ्गतको प्रभाव हो। मानिस जसको सङ्गत गर्छ त्यसैको गुणधर्म उसमा सर्दो रहेछ। अपेक्षा। मूल बाटोको चौतारीमा एक साधु प्रभु कीर्तनमा मग्न थिए। नजिकबाट राजाको सवारी निस्कियो। साधुले राजाको सवारीप्रति कुनै चासो देखाएनन्। राजाले साधुको त्यस्तो उपेक्षालाई आफ्नो घोर अपमान ठाने। उनले चिडिएर यी हरितन्नम मागी खाने जोगीहरूले आफूलाई के ठानेका, यिनीहरूमा साधारण शिष्टाचार पनि छैन भन्दै क्रोध प्रकट गरे। यो सुनि राजाका मन्त्री साधुको नजिक पुगेर भने, हामीले मान्यौं तपाईँ ठूलो भक्त हुनुहुन्छ, तर त्यो भन्दैमा देशका सर्वेसर्वा राजा आफ्नो अगाडिबाट गएको देख्दा पनि नमस्कारसम्म नगर्नु त हदै भयो। भक्तले मन्त्रीलाई भने, आफ्नो राजालाई भनिदेऊ त्यो व्यक्तिबाट मात्रै उनले नमस्कारको आशा गरून् जुन व्यक्तिलाई राजासँग केही पाउने आशा छ। मेरो आवश्यकता परमात्माले पुर्याइराखेको छ, मलाई तिम्रो राजाबाट केही लिनु दिनु छैन। उनलाई यो पनि भनिदेऊ कि परमात्माले उनलाई लोकहित, प्रजाको सेवा र सुरक्षाका लागि खटाएको, प्रजालाई राजाको सेवा र अभिवादन गर्न खटाएको हुँदैन। जनताको मन जिते सबैले राजालाई इज्जत दिइहाल्छन्। उनले त मेरो कुशल क्षेम र सुरक्षाको बारेमा पो जिज्ञासा गर्नुपर्ने हो। मबाट उल्टै अभिवादनको आशा गर्नु त अति भयो। स्त्रीको सम्मान। समर्थ गुरु रामदासका शिष्य थिए प्रसिद्ध हिन्दू राजा छत्रपति शिवाजी। उनले जीवन पर्यन्त हिन्दुत्व र हिन्दू राज्यको संरक्षणका लागि शक्तिशाली मुगल सम्राटहरूसँग बहादुरीका साथ लडे। शासकहरू साधारणतः भोगी र विलासी हुन्छन्, तर शिवाजी आफ्नो सिद्धान्तप्रति समर्पित, नीतिवान र अनुशासित व्यक्ति थिए। एकपटक उनका एक वीर सेनापतिले महाराष्ट्रको कल्याण किल्ला जिते। त्यो जितबाट उनलाई अस्त्र शस्त्र सहित धेरै सम्पत्ति पनि हात लाग्यो। एक सैनिकले त्यस किल्लाका मुगल किल्लापतिकी परम सुन्दरी बुहारीलाई सेनापतिका अघि पेश गरे। सेनापति त्यस नवयौवनाको परम सौन्दर्यमाथि मुग्ध भए। यति सुन्दरीलाई यदि मैले भेटीको रूपमा शिवाजीलाई चढाएँ भने उनी पक्कै ममाथि औधी खुसी हुनेछन् भन्ने ठानेर एउटा पाल्कीमा उनलाई बोकी राजधानीतिर लागे। शिवाजीको नजिक पुगेर सेनापतिले भने, महाराजको जय होस्, कल्याणको किल्ला हामीले जित्यौं, धेरै अस्त्र शस्त्र हाम्रो हात लागेको छ। शिवाजीले स्याबास भनी सेनापतिलाई अँगालो हाले।
सेनापतिले खुसी हुँदै भने, तपाईको महलको शोभाको लागि मैले एक सुन्दर बहुमूल्य हिरा पनि ल्याएको छु। त्यो पाल्कीमा छ, आफै गएर हेर्नुहोस्। शिवाजीले कौतूहलवश पाल्कीको पर्दा उठाए र त्यो अनिन्द्य सुन्दरी नवयौवनालाई हेरेर भने, यदि मेरी आमा पनि यति नै रूपवती भएकी भए म पनि यत्तिकै सुन्दर हुन्थे। उनको शिर लज्जाले झुक्यो। सेनापतिलाई हप्काउँदै उनले भने, तिमीले मसँग यतिका दिनसम्म बसेर पनि मेरो स्वभाव बुझ्न सकेका रहेनछौ। मैले पनि आफ्नो विलासिताका लागि मोगलका छोरी बुहारीहरूको इज्जतसँग खेलवाड गर्न थाले भने म र मोगलहरूका बीच फरक नै के भयो? शिवाजी अरूकी छोरी बुहारीलाई आफ्नो आमा समान सम्मान गर्छ। जाऊ, यिनीसँग माफी माग र यिनलाई पूर्ण सम्मानका साथ उनका परिवारलाई जिम्मा लगाएर आओ। भ्रष्टाचारको जरो। एकचोटि एक सुफी बादशाहले देश भ्रमणका क्रममा शहर बाहिर डेरा जमाएछन्। तरकारी पकाउन नुन रहेनछ। एक नोकरलाई शहरतिर एक पैसा दिई नुन किन्न पठाए र भने, हेर, पैसा दिएर मात्र नुन ल्याउनु, न त देश बर्बाद हुन्छ। नोकर छक्क पर्यो र सोध्यो, यो त बुझिएन महाराज, नुनको एक पैसा नदिँदा देश कसरी बर्बाद हुन्छ? राजाले जवाब दिए, राजाले एक अन्डाका लागि यदि गर्छ भने अत्याचार, बाँकी अधिकारीले मार्छन् सित्तैमा कुखुरा हजार। राजाले यदि एक अन्डाको लागि बेइमानी गर्छ भने बाँकी दरबारीले हजारौं कुखुरा बिना हिचकिचाहट सिध्याउँछन्। यदि मैले एक पैसा नुनको दाम तिरिन भने मेरै कर्मचारीहरूले यसकै आडमा अनेक भ्रष्टाचार गर्नेछन् र मुलुक बर्बाद हुन्छ। राजाले भ्रष्ट आचरण नगरेसम्म कुनै कर्मचारीलाई पनि भ्रष्टाचार गर्ने आँट हुँदैन।